अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। समग्र नेपालीहरूलाई स्वास्थ्य बिमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट, जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ। अस्पतालमा 3वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ कीर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियोस्। सभामुख महोदय, हामी समाजवाद उन्मुख संविधान र राष्ट्र भनेर कहिले थाक्दैनौँ, तर समाजवादभन्दा धेरै फरक पद्धति र व्यवहार विकास गरिरहेका छौँ। समाजवादमा आम नागरिकको विशेष चासो दैनिकी चासोको विषय, दैनिकी दुई छाक जोहो, लाला बालाको शिक्षा दीक्षा अनि ओखती मुलो। यो सानो सपनीमा हजारौँ लाखौँ जीवनी अडिएको हुन्छ, तर त्यसतर्फ हामी नेतृत्ववर्ग कति उदासीन छौँ भन्ने कुरा हाम्रो सार्वजनिक स्वास्थ्य संस्थाको अवस्थालाई हेरे मात्र पनि पुग्छ। सभामुख महोदय, नेपाल सरकारले ल्याएको लोकप्रिय कार्यक्रम स्वास्थ्य बिमा 5 वर्ष नपुग्दै 50% जनता समक्ष पुग्न नपाउँदै बन्द हुने सङ्घारमा पुगेको छ। स्वास्थ्य बिमा बोर्डको अध्यक्षले हालसालै मात्र राजीनामा दिनुभएको छ र त्यसको मुख्य कारण हो अहिले स्वास्थ्य बिमाको मोडल। हामीलाई लोकतन्त्र र समाजवादी स्वास्थ्य बिमाको मोडल चाहिएको छ। त्यो मोडल व्यवस्था गर्नको लागि समतामूलक अवधारणामा अडिनुपर्छ। समतामूलक भन्नाले नसक्नेको सक्नेले तिर्ने हो, तर यहाँ हास्यास्पद रूपमा यस्तो ढङ्गले स्वास्थ्य बिमा लागू गरिएको छ कि अरबपति नेपाली र मजदुर गरिब नेपालीले पनि एकै स्वास्थ्य बिमा शुल्क तिर्नुपर्ने अवस्था सिर्जना भएको छ। त्यसर्थ म ध्यानाकर्षण गराउन चाहन्छु, यो वैज्ञानिक ढङ्गले स्वास्थ्य बिमाको शुल्क तोकियोस् र वैज्ञानिक रूपले दाबी भुक्तानीको व्यवस्था मिलाइयोस्। सबैको लागि अनिवार्य स्वास्थ्य बिमा लागू हुन अपरिहार्य छ। 1 लाखको हेल्थ प्याकेजलाई जसरी पनि खर्च गर्नै पर्ने र त्यसका लागि अनावश्यक रूपमा ल्याब टेस्ट र उपचारहरू गरिने जुन व्यथितिहरू रहिआएको छ, त्यसको नियमन पाटो ज्यादै नै फितलो रहेको छ। तसर्थ नियमनकारी निर्देशिका र कार्य दिशाहरू स्पष्ट रूपले दिइयोस् भनेर निर्देशनको पनि म आग्रह गर्न चाहन्छु। त्यसरी नै स्वास्थ्य बिमा जुन अस्पतालमा तोकिएको छ त्यस अस्पतालमा मात्र उपलब्ध हुने व्यवस्थालाई तत्कालै सच्याई देशभरिका स्वास्थ्य बिमा उपलब्ध भएका स्वास्थ्य संस्थाहरूमा स्वास्थ्य बिमा अनुरूपका उपचार व्यवस्था हुने उपलब्धता व्यवस्था गराइयोस् भनेर पनि माग गर्न चाहन्छु। मेरो आफ्नै ललितपुर जिल्लाको क्षेत्र नम्बर 3 का बासिन्दा लगायत सम्पूर्ण ललितपुर जिल्लावासीले पनि स्वास्थ्य बिमाको उपचार सेवा उपभोग गर्न पाइरहनु भएको छैन। यो व्यवस्था, यो विडम्बपूर्ण अवस्था पनि तपाईँहरू समक्ष ध्यानाकर्षण गराउन चाहन्छु। समग्र नेपालीहरूलाई स्वास्थ्य बिमामा संलग्न गराई आकस्मिक स्वास्थ्य सेवा र लाइफ सेभिङ ट्रिटमेन्ट, जीवन रक्षार्थ गरिने उपचार अनिवार्य रूपमा बिना कुनै औपचारिक ढिला सुस्ताई उपलब्ध गराउने व्यवस्था गराउनुपर्छ। यति पनि गर्न नसकेको खण्डमा संविधानमा स्वास्थ्यलाई मौलिक अधिकारको रूपमा लिपिबद्ध गर्नुको कुनै पनि सार्थकता छैन। सम्माननीय सभामुख महोदय, म ध्यानाकर्षण गराउन चाहन्छु, नेपालमा मानसिक स्वास्थ्य सेवाको अवस्था अझै विकराल छ। दैनिक रूपमा 17 देखि 19 जना आत्महत्या गरेर आफैले आफैलाई मार्न बाध्य भएका छन् र 7,000 भन्दा बेसी आत्महत्या दर रहेको छ वार्षिक रूपमा, जुन दक्षिण एसियाकै अत्याधिक आत्महत्या दरको रूपमा रहिआएको छ। तसर्थ यस सम्मानित सदनलाई म ध्यानाकर्षण गराउँदै निर्देशनको रूप आग्रह गर्न चाहन्छु, निर्देशन दियोस् मानसिक स्वास्थ्य सेवा र उपचारलाई व्यवस्थित विकेन्द्रीकरण र विस्तारित गर्दै हटलाइनको व्यवस्थासहित समग्र नेपालीको जनजनमा पुग्ने गरिकन यसको व्यवस्था पनि मिलाइयोस् भन्न चाहन्छु। र अन्त्यमा माननीय चन्द्र भण्डारीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै नेपालभरिकै बर्न सेन्टरको रिफरल सेन्टरको रूपमा रहिआएको किर्तिपुर अस्पतालमा 3वटा मात्र आइसियु बेड सहितको भेन्टिलेटर सहितको आइसियु बेड र 25 देखि 30% मात्र जलन भएको बिरामीको उपचार पनि स्रोत साधनको अभावले गर्न नसकेर विदेशमा रिफर गर्नुपर्ने अवस्थाले गर्दा नेपालको स्वास्थ्य सेवा कति कमजोर छ भन्ने कुरा दर्शाउँछ। तसर्थ किर्तिपुर अस्पतालमा तत्कालै स्वास्थ्य सेवा विस्तार गर्ने, सघन कक्ष विस्तार गर्ने, भेन्टिलेटरका सेवाहरू थप गर्ने पनि निर्देशन दियोस् र सम्पूर्ण देशभरिका प्रदेश अस्पतालहरूमा बर्न युनिट विशिष्टकृत सेवासहित सञ्चालनमा ल्याइयोस् भनेर पनि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
बहादुर शाही, समय 7 मिनट।
सभामुख महोदय, भर्खरै सम्पन्न चुनावपछि यो गरिमामय सदनमा म पहिलोपटक आफ्ना विचारहरू यहाँ व्यक्त गर्दैछु। सभामुख महोदय, हामीले संविधान चाहिँ निर्माण गर्दा सबै पक्षहरूको सहभागितासहित, समावेशिकता सहभागितासहित हामीले संविधान सभा चाहिँ गठन गऱ्यौँ र संविधान गठन भइसकिसकेपछि सबै पक्षहरूको व्यापक चाहिँ छलफलसहित र जनताहरूको सुझावसहित हामीले संविधान जारी गऱ्यौँ, जुन संविधानलाई हामी सबैको साझा दस्तावेज चाहिँ हो भनेर चाहिँ हामीले भन्यौँ। भने आज त्यो संविधान कार्यान्वयनको प्रमुख दायित्व चाहिँ हो र यो दायित्व अघिल्लो संविधान सभाले, अघिल्लो सरकारले 5 वर्षभित्र गर्नुपर्ने चाहिँ थियो, त्यसले गर्न सकेन। फेरि चाहिँ हामी आएका चाहिँ छौँ, दोस्रो सभा चाहिँ भएको छ। अब हामीले ती कामलाई पुरा गर्नका लागि यतिखेर हामी संसदमा सहभागी भएका सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर जसरी हामीले सबैको साझा सहमतिको आधारमा संविधान चाहिँ हामीले जारी गऱ्यौँ र यो संविधान कार्यान्वयनका लागि पनि हामी सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएर फेरि पनि हामीले सहमति गरेर हामी एउटा राष्ट्रिय एकता चाहिँ कायम गरेर मात्रै हामीले संविधान चाहिँ कार्यान्वयन गर्न सक्छौँ। संविधान कार्यान्वयन नगरेकै कारणले गर्दा आज जनतामा ठुलो निराशा पैदा भएको चाहिँ छ। प्रदेश सरकारहरू चाहिँ भए, स्थानीय सरकारहरू चाहिँ बने र सरकारको चाहिँ कार्य सम्पादन निकै कमजोर चाहिँ भएको चाहिँ छ। यो हुनुको पछाडिको कारण चाहिँ के हो? आज संविधान चाहिँ जारी भइसके कार्यान्वयन गर्नुपर्ने प्रमुख काम भनेको यतिखेर चाहिँ हामीले सङ्घीय कानुनहरू चाहिँ बनाउनु पर्थ्यो र सङ्घीय कानुन 5 वर्षभित्रको सभाले, अघिल्लो सभाले सङ्घीय कानुन चाहिँ बनाउन सकेन। फेरि अहिले पनि हामी सरकार चाहिँ बनेर, सदन चाहिँ बनेर हामी यहाँसम्म आइपुग्दा पनि संसदमा विधेयकहरू चाहिँ पेश भएका चाहिँ छैनन्, जुन अहिलेको आवश्यकता चाहिँ छ। महत्त्वपूर्ण विधेयकहरू चाहिँ छन्, जस्तै कि अहिले प्रदेश सरकारहरू बनेका चाहिँ छन्, गृहको भूमिका लिएका मन्त्रालयहरू चाहिँ छन्, अहिले प्रहरीहरू सबै सङ्घीय सरकारको मातहतमा चाहिँ छ। अहिले माथिकै मुख कसरी गृह मन्त्रालय भनेको सबैभन्दा ठुलो मन्त्रालय भने त्यही मन्त्रालयमा जान्नका लागि बढी चाहिँ हानथाप चाहिँ हुने गरेको चाहिँ छ। अहिले संविधानले त्यो अधिकार प्रदेशलाई दिएको छैन, प्रदेशको सम्पूर्ण शान्ति सुरक्षा प्रदेश सरकारको चाहिँ हुनेछ भन्ने कुरा संविधानमा व्यवस्था गरिएको चाहिँ छ, तर अहिलेसम्म प्रहरीहरू पठाउन आवश्यकता चाहिँ छैन। अहिले तलका काम कारबाही प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नका लागि र त्यहाँ चाहिने आवश्यक प्रशासनिक संरचना तयार गर्नका लागि सङ्घीय निजामती ऐन आवश्यकता चाहिँ छ। त्यो ऐन नबनेकै कारणले गर्दा कर्मचारी चाहिँ नियुक्ति गर्ने कुरामा समस्या भएको चाहिँ छ। अहिले पनि प्रदेश सरकारका मन्त्रीहरू प्रदेशका चाहिँ छन् र प्रदेश सरकारमा जाने सचिवहरू सङ्घका सचिवहरू चाहिँ छन्। सङ्घका सचिव प्रदेशका मन्त्रीहरू बिचको तपाईँको काम गर्ने तादात्म्यता मिलेको चाहिँ छैन त्यहाँ। त्यसो भावनाले तल चाहिँ सचिवहरू, प्रमुख सचिव चाहिँ कसले राख्ने, प्रदेशका सचिवहरू कसले राख्ने, र सबै तलका प्रशासनिक संरचना के हुने भन्ने कुराहरू अहिले अन्यलपूर्ण अवस्थामा छ। त्यस्तै तलको समस्याहरू चाहिँ छ भने त्यसपछि सरकारहरू अहिले तलका दुईटा सरकारहरू खालि केन्द्रको अनुदानको भरमा चाहिँ टिकेका चाहिँ छन्। सङ्घीय सरकारले जति अनुदान चाहिँ पठायो त्यो नै तलका सरकारहरूको आन्तरिक चाहिँ आर्थिक स्रोतहरू चाहिँ छ, त्यो बाहेक अन्य स्रोतहरू तलका सरकारहरूको चाहिँ छैन। त्यसो हुँदा संविधानमा भएको व्यवस्था अनुरूप प्राकृतिक साधन स्रोतहरूको बाँडफाँड गर्ने कुराहरू चाहिँ हो। अनि मात्रै आत्मनिर्भर चाहिँ हुन्छन् सरकारहरू, अनि मात्रै आफ्नो खुट्टामा उभिएर आफ्ना काम कारबाही प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न सक्छन्। यो मामिलामा बढी केन्द्रित हुनुपर्ने हो। सङ्घीय हामीले ऐन बनाउने कुरामा सिङ्गो सदन चाहिँ केन्द्रित हुनुपर्ने हो। तर हामीले सदन चलेको धेरै समय चाहिँ भइसक्यो, खालि हामी शून्य समयमा सीमित छौँ, विशेष समयमा सीमित छौँ र आफ्ना पार्टीका चाहिँ विचार राख्ने मात्रै तपाईँको चुनावी सभा जस्तो मात्रै सिङ्गो संविधान सभा भएको छ। त्यसो हुँदा अहिलेका राष्ट्रिय मुद्दाहरू के हुन्, राष्ट्रिय इस्युहरू के हुन्, यो कुरा चाहिँ हामीले विशेष गरी ध्यान दिन जरुरी चाहिँ छ। यदि हामी त्यो ढङ्गले अगाडि बढ्न सकेनौँ भने, हामी जान सकेनौँ भने जनताले खोजेका छन्, छिटो विकास खोजेका छन् जनताले। धेरै लामो समय, सदियौँ समयदेखि पिठ्यौँमा भारी बोकेर बाँच्न विवश यहाँका जनताहरू चाहिँ छन्। विकासको हिसाबले पछि परेको छ, अस्पताल छैन, स्कुलहरू छैनन्। यस्तो अवस्थामा चाहिँ रहेको पूर्वाधार विकासको हिसाबले निकै नाजुक अवस्थामा हामी चाहिँ छौँ। अब समग्र नेपालको विकास पूर्वाधारका बारेमा एउटा सिङ्गो प्लान चाहिँ हामीले बनाउने, गुरु योजना चाहिँ बनाउने, कति किलोमिटर सडक खन्नुपर्ने हो, कतिवटा खोलामा पुल हाल्नुपर्ने हो, कतिवटा बिजुलीका पोल ठोक्नुपर्ने हो, कतिवटा बिजुलीको लाइन कतिवटा टाल्नुपर्ने हो, बस्ती नेपालका कति बसाल्नुपर्ने हो, सहर कति बनाउनु पर्ने हो, कति मेगावाट चाहिँ हाइड्रोपावर बनाउनु पर्ने हो भन्ने कुरामा केन्द्रित रहने भन्दा पनि खालि चाहिँ हामीले त्यही कहाँ कमिसन आउने हो त्यहाँमा हामी केन्द्रित भएका चाहिँ छौँ। यसका लागि विशेष गरी चाहिँ हामीले समय त्यहाँ दिनुपर्छ भने अर्को कुरा हामीले आर्थिक समृद्धिको कुरा उठाएका छौँ। खालि कुरामा मात्रै आर्थिक समृद्धि भनेर शब्दमा आर्थिक समृद्धि हुने होइन। यसका लागि उत्पादनका स्रोतहरू के हो? नेपालको उत्पादनका स्रोतहरू जडीबुटी यहाँको सम्भावना चाहिँ हो, पर्यटन यहाँको सम्भावना हो, खानी यहाँको सम्भावना हो, उद्योग यहाँका सम्भावना हो, कृषि यहाँको सम्भावना हो। यी सम्भावनाको खोजी गर्ने र त्यहाँ चाहिँ लगानी गर्ने, त्यो गर्ने बित्तिकै अनि बेरोजगारी समस्याहरू चाहिँ हामीले भन्छौँ। तमाम युवाहरू चाहिँ खाडी मुलुकमा गएका कुराहरू हामी सदनमा उठेर आएका छौँ, ती युवालाई फिर्ता गर्ने र यहीँ चाहिँ रोजगारी सिर्जना गर्ने प्रकारको कार्यक्रम आजको आवश्यकता, त्यो कार्यक्रम चाहिँ हामीले दिन सक्नुपर्छ। र जनताले उठाएका छन् सुशासनको विषय, सुशासन निकै कमजोर भयो, सामाजिक न्यायको विषयहरू उठाएका छन्। यो कुरामा चाहिँ सिङ्गो हामी सबै मुलुक, हामी सबै राजनीतिक पार्टीहरू त्यहाँ केन्द्रित भएर जानुपर्ने आजको आवश्यकता। यदि यो कुरालाई चाहिँ हामीले ध्यान दिएनौँ भने, यदि यो कुरालाई हामीले सबैले आत्मसात गर्न सकेनौँ भने यसपछि हुने चुनावमा कुनै पनि राजनीतिक दलहरूका पार्टी सदस्यहरू त मतदान केन्द्रमा जालान्, पार्टी सदस्यहरू मतदान केन्द्रमा जान सक्छन्, तर मतदाताहरू चाहिँ मतदान केन्द्रमा गएर मतदान गर्न सक्ने अवस्थाहरू नरहन सक्छ। यतिखेर ठुलो निराशा चाहिँ छ जनताहरूको बिचमा। अहिलेको पनि हामीले मत जो चाहिँ खस्यो, मत खसेको प्रतिशतलाई मात्रै हेर्ने हो भने जनतामा अरुचि पैदा भएको छ। खालि चाहिँ हामी सत्ताकै खेलमा चाहिँ छौँ, प्रधानमन्त्री को बन्ने, मन्त्री को बन्ने, राष्ट्रपति को बन्ने, यो कुरामा हामी बढी केन्द्रित भएका छौँ। त्यसो हुँदा यहाँ कुनै जित र हारको कुरा होइन। हामीले संविधान बनाउँदाखेरिमा जित र हार चाहिँ हामीले भनेनौँ। संविधानमा कुनै पार्टीको जित भएको छैन, कुनै पार्टीको हार भएको छैन, हामी सबैले जितेका छौँ, सिङ्गो देशले जितेको छ संविधान चाहिँ हामीले बनाउँदाखेरि। त्यसो हुँदा अहिले पनि हामीले यहाँको जनताको जनअपेक्षा भनेको विकासको हो, समृद्धिको हो, सुशासनको हो, सामाजिक न्यायको हो। यो कुरा पुरा गर्नका लागि जित र हार होइन। कोही प्रधानमन्त्री हुने बित्तिकै जित्ने कुनै पार्टी, कुनै पार्टी प्रतिपक्षी भएर बस्ने बित्तिकै हार्ने, कुनै पार्टीको एकजना राष्ट्रपति हुने बित्तिकै उठे जितेको हुने, अरूले हारेको हुने, यो हुँदैन।
मान्य सदस्य आफ्नो अभिव्यक्ति छोट्याउनुहोस्।
त्यसो हुँदा जित सिङ्गो हाम्रो जित हुनुपर्छ, सबै राजनीतिक दलहरूको जित हुनुपर्छ, सिङ्गो देशको जित हुनुपर्छ। यसका लागि हामी सबै एक ठाउँमा चाहिँ उभिएर साँच्चै गरी जनतालाई जसरी हामीप्रति अपेक्षा गरेका छन्, आश गरेका छन्, त्यो प्रकारको विश्वास दिने वातावरण यदि हाम्रो रहेन भने भोलि चाहिँ हाम्रा समस्या चाहिँ आउन सक्छन्। त्यसो हुँदा हामी सबै एक ठाउँमा उभियौँ, राष्ट्रिय एकताको खोजी गरौँ, राष्ट्रिय सहमतिको आधारमा विकासका बारेमा बहस गरौँ, समृद्धिका बारेमा बहस गरौँ, सुशासनका बारेमा बहस गरौँ, सामाजिक न्यायका बारेमा बहस गरेर हामी जाउँ। अनि मात्रै जनता चाहिँ हामीलाई विश्वास गर्नेछन्, अनि मात्रै जनतामा नयाँ उत्साह पैदा हुनेछ, अनि मात्रै सबै नेपालका हामी राजनीतिक दलहरू सफल हुनेछौँ। यसमा लाग्नलाई सबैले म आग्रह गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।